त्यही छ आजको मेरो बिहानदेखि काम यही हो।
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ, अर्काको पैसा मेरो मुख भने जस्तै।
मलाई बिनुले बर्थडेको किनेको क्या यहाँ दाइको पसल। ला दुई किलो कसरी घट्यो फेरि अस्ति खाएर हो?
अस्ति खाएर।
Hi everyone, welcome back to my YouTube channel. इसमे भावना श्रेष्ठ। सो सबजना सन्चै हुन्छ होला, म पनि एकदम सन्चै नै छु। सो अहिले चाहिँ बिहानभन्दा पनि घाम लागिसकेको छ, 9 बजिरहेको छ। सो अनि मम्मी चाहिँ बारी जानुभएको छ नि त, बारीमा भन्छ, म पनि बारीमा जाँदैछु। सो हाम्रो बारीमा चाहिँ दाल छरेको छ नि, दाल उखाल्न जाँदैछु। तर घाम चाहिँ 12 बजेको जस्तै घाम लागिरहेछ क्या टिलिक्क। सो अनि म चाहिँ भर्खर उठ्ने बित्तिकै जाँदैछु। अनि यस्तो भएर जानुहुन्छ भने होला। यो लिप चाहिँ मैले किनकि मेरो फुटिरहेको थियो लगाएको, यो चिप्लोवाला मात्रै। सो यत्तिकै। अनि त्यही हिजो स्केटिङ खेल्न गएको थिएँ, स्केटिङ खेलेर चाहिँ जिउहरू यस्तो दुखिरहेछ होइन, मेरो घाउ पनि बनाइदिइरहेछ सुजले, ठुलो सुज लगाएर होला। सो अनि आज चाहिँ अलिक ढिलै उठेँ भनौँ न, क्लास पनि गइनँ म। अनि मम्मीले चाहिँ बारीमा आइज भन्नुभएको थियो क्या। अनि मम्मीले चाहिँ बिहानै खानासाना बनाएर मम्मी बारीमा जानुभएको छ। अनि म पनि बारीमा गएको। अनि दिदी पनि आउँछु भन्दै थियो, दिदी चाहिँ खै के गर्नुहुन्छ थाहा छैन। अनि बहिनी एक्जाम दिनु गएको छ। त्यही हो, जाँदैछु अब म बारीमा। यहाँ बारीमा डिस्कस पनि पर्दैछ जस्तो उल्लु बारीतिर। अनि म चाहिँ मम्मीसँग जाँदैछु। अब यता फिर्क्यो भने चाहिँ म पूर्व साइडतिर फर्क्यो भने चाहिँ यस्तो लाइट आउँछ कि। अब पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम उत्तर, उत्तरतिर फर्क्यो भने चाहिँ लाइट नै पर्दैन क्या। अनि सो आज म के के देखाउँछु, कहाँ कहाँ जान्छु तपाईँहरू हेरिदिनु होला राम्रोसँग। कति वर्ष बनाएको बोल्नै आउँदै आउँदैन क्या, फेरि के बोल्दा बोल्दै के जान्छु जान्छु। अब यता फर्के ल है, हेर्नु न यता घाम परिदिन्छ क्या, अनि केही देख्दिनँ म।
अरे कहना क्या चाहते हो?
बारी अब यो तोरी बारी क्या अलिक ठुलो भयो भने हामी यस्तोमा फोटो खिच्छौँ क्या, कस्तो दामी भएको छ क्या। त्यति बेला ठुलो हुँदाखेरि पनि नि अब तोरी फल्दा ठुलो हुँदाखेरि बारी यस्तै होस् त कस्तो दामी आउँछ क्या। अब यो तोरी अलिक ठुलो हुँदा पनि यहाँ के के पलाएको हुन्छ, फोटो राम्रो आउँदैन नि, देख्नुभयो नि। सब ढाडहरू सब दुखिरहेछ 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 नि। अनि कस्तो दामी देखिएको छ। आज चाहिँ मेरो सुरुवात चाहिँ मेरो बारीबाटै हुनेछ क्या, बारीबाट। रिसाउनु भएको छैन नि मम्मी, ढिलो आयो भनेर? ढिलो उठाएको म भ्याउँदिनँ भन्नु, अनि म मात्रै आएको। म झगडा पर्दैछ त मामासँग अघि बारीको न्युमा। यत्रो मम्मी उकालिसक्नु सब यति नै बाँकी छ थोरै। यति। ल अब कामतिर लागेँ, अनि अहिले बिच बिचमा देखाउँछु ल। यति धेरै घाम छ नि, घाम छ, घाम धेरै घाम। अनि यसरी उखाल्नुपर्छ क्या, अब यहाँ देखिन्न नि त कसरी उखाल्नुपर्छ भने, खोइ कहाँ छ कहाँ छ क्या। यस्तो भित्र जानुपर्छ अनि यसरी उखाल्नुपर्छ। गाह्रो छ। ए यसरी यो कालो दाल चाहिँ यसरी उखाल्छ है, यसरी उखाल्नुपर्छ दालहरू। अनि यति यति गर्दै भेला पार्दै यसरी राख्नुपर्छ। गाह्रो छ। अहिलेसम्म चाहिँ त्यो खेतीपातीमा चाहिँ काम चाहिँ गरेको छैन। त्यो धानहरू हुन्छ नि, धानहरूमा चाहिँ हाम्रोतिर फल्दैन, गरेको पनि छैन। अनि हाम्रोतिर चाहिँ कोदो हुन्छ, कोदोहरू अनि दालहरू मकै मात्रै हुन्छ है। यस्तै छ आजको मेरो बिहानदेखि काम यही हो। अब घर जाने एकछिन भरेतिर नै, अनि खानासाना खाने, अनि अब के गर्छु फेरि चोक जाने काम त छ, एकैछिनमा कहाँ पुग्छु पुग्छु, तर भिडियो बनाउनु चाहिँ बिर्सिहाल्छु क्या। त्यही हो, हिजो भने भिडियो बनाएको थिएँ स्केटिङ खेल्न जाँदाखेरि, आधी बाटोदेखि बनाएँ, त्यहाँ पुगेपछि बिर्सेछु। अनि घर आउने बेलामा सम्झेँ फेरि क्या। यो भ्लग बनाउने ऊ नै मरिसके जस्तो छ। घाम यस्तो छ नि फेरि टिलिली।
मम्मी पर हुन्छ। ल अब चाहिँ म भरे एकैचोटि भेट्छु ल, सकिसकेपछि यहाँ घर जाने बेलामा। घाम टिलिल लागिरहेछ, अल्छी लागिरहेछ, अल्छी। मम्मी हेर्दै हाँस्नुहुँदैछ। तपाईँ लुती माइजूलाई हाम्रो बारीमा आउनुभन्दा किन नआएको? सकिजान्थ्यो हाम्रो आज अहिले, अनि बेलुका तपाईँहरूकोमा गर्नु पर्थ्यो। अह अब अलिकति बाँकी छ, अन्त छैन, अब अलिकति छ। अनि मम्मीले क्या ए लुती लुती आउनु भएको भए त ठिक्क सकिन्थ्यो नि भन्नुभयो क्या। अनि कहाँबाट त क्लास गर्छ त एक्जाम छ भनेको कि होइन लुती माइजू अरे मम्मीले भन्नुभएको तपाईँलाई।
ठ्याक्कै सकिन्थ्यो, अलिकति तल्लो छ र माथिल्लो छ अलिकति रह्यो। भोक लागेर यहाँ कुइकुइ भयो।
अनि गएको अब हाम्रो अघि आएको भए सकिजान्थ्यो, तपाईँहरूमा बेलुका सकिन्थ्यो यत्रो। अब घर गएको मैले नि मम्मीलाई घर जाऊँ कि जाऊँ भन्नु दिएको होइन त, मम्मी त अझै काट्नुहुन्थ्यो नसकेर। ल घर गएको साथीहरू हामी यो केटीहरूसँग म चाहिँ यहाँ आएको छु लुगा सिलाउनुलाई। तिमी चाहिँ के पछाडि बसेको?
भयो आउनु नदेखाउ।
हाम्रो यहाँ कलेक्सनबाट युएस कलेक्सनबाट आएको छ नि त सामान, अनि घटाउन आएको हामी। लु हेर लु के
भावनाले आज पार्टी खुवाउँछ।
आज म अनि दालाई चाहिँ पार्टी खुवाउँछु, मोमो खुवाउँछु दालाई हातले
अघि टप चाहिँ 10 रुपियाँको मैले किन्दै गएँ, लिएर पैसा तिर्दै भन्दै थियो।
म खुवाइदिन्छु मेरो हातले, तर उयोहरूले चाहिँ पैसा दिन्छ। अहिले मोमो मेरो फेभरेट आन्टी घरमा मोमो लान्छु, मोमो खुवाउन लान्छु म। ल पैसा तिर म खुवाइदिन्छु हातले। ल आमा यत्तिको साथी हुनु पऱ्यो क्या, तजा अब कड्डी मै कड्डी कड्डी आइहाल्छ गयो।
यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ, अर्काको पैसा मेरो मुख भने जस्तै।
बेटा, तुमसे ना हो पाएगा।
ओइ कति भन्दो रहेछ क्यामेरा तेर्छ, कहिले तेर्छ आउँछ भनौँ भने जस्तो गर्यौ त तिमीले।
होइन हौ, कस्तो दिमागमा आइहाल्यो नि भन्नु।
ल ल अब हामी सामान दिन्छौँ ल।
लैजाए।
हामी चाहिँ सुन्ताको दाँत बनाउनु गएको, दाँत दाँत गर्दा त अलिक यस्तो पहेँलो छ भने सेतो हुन्छ। ल अझै हामी उपर जाँदैछौँ माथि। यो चाहिँ सुन्ताको बोयफ्रेन्डको घर आएको, सुन्ताको बोयफ्रेन्डको घर होइन। मैले अस्ति म पोहोर आएको, मलाई थाहा हुन्थेन। यहाँ होइन, अब माथि जाऊँ माथि। अब हामी फेरि अर्को घरमा आएको छौँ। यो चाहिँ बिनुको बोयफ्रेन्डको घरमा आएको छौँ हामी। बिनुकोमा आएको छौँ। अब के हुन्छ I don't know. अब यहाँनिर उनीहरू बस हामी चाहिँ हेरिरहने ल, बाई।
मलाई आज घडी किनिदिनु आँटेको नयाँ।
हामी चाहिँ हाम्रो फेभरेट दाईको मोबाइल पसलमा आइसकेको छौँ हामी विराट चोकको। अब हामी यहाँनिर घडीमा पेटी लाउन आएको। अनि मेरो चाहिँ अस्ति स्केटिङ खेल्ने भएर घडी नै चुट्यो। ए कस्तो देखियो त हौ, फेरि अनुहारको त छालै देखियो त। म भोलि उठाउँछु ल। फोन उसको मोबाइल चाहिँ पुस्न थालिजान्छ यसले चाहिँ क्या। तिमी चाहिँ के पुस्छौ? अब चस्मा लगाएर देखाऊँ भने फेरि
ए अस्ति यही भएर चस्मा लगाएको।
कस्तो देखियो भन्दैन ल। के अङ्कल पनि खाने, दाइ पनि खाने, जाऊँ हामीसँग मोमो खान।
भावनाले खुवाउँछ।
सुनितासँग आज 5000 थियो, 5000 मलाई 500 रुपियाँ साबुन, 500 रुपियाँको फेसवास, 4000 छ। 4000को मोमो।
5000 भएको बेला किनिहालेको है।
500को फेसवास चलाउने मान्छे यो अनुहार चाहिँ फेरि यस्तो राम्रो छ है। ल कति बिल्ला हानेको भनेर मोमो पनि खुवाउँदैन। अब मोमो म खानुको लागि भयो भने म राम्रो राम्रो तारिफ गरिदिन्छु।
ऊ त्यस्तै बिल्ला हान्ने अर्काको बिल्ला मात्र हान्नु।
सो यो विराट चोकमा आउनु होला। यहाँ हाम्रो स्यामसुङ मोबाइल पसल दाइकोमा यस्तो दामी दामी छ नि। वाउ, बुढाले किन्दै गरे यो घडी तिमीलाई यस्तो घडी आयो, बिहेमा त कति राम्रो पो दिन्छ त। यस्तो घडी जोगमनीबाट त 50 रुपियाँमा घडी ल्याए जस्तो छ।
मेरो बुढा गरिब छ नि त।
ओइ त्यस्तो नभन नि फेरि।
के गर्छौ के गर्छौ लु त, के गर्छौ लु त, लु त,
खालाउन फेरि खालाउन बोधी डराउने गरेर है दिदीहरूसँग फेरि अलिकति ज्यान हेर्दा पनि डराउने गरेर फेरि।
लु त, लु त, लु त। ज्यान चाहिँ फेरि सुकेको छ क्या, 40 केजी हुनु न अझै 1 केजी छ अरे, बढ्नु छ अरे। ज्यान यस्तो ज्यान हेरेर म 45सम्म, ऊ डराउनु पर्ने कि म डराउनु पर्ने?
बिनु पनि बोल न हौ फेरि।
ओइ बोलहरू बिनु आमा दाइले यस्तो रिक्वेस्ट गर्नुभएछ, बोल्न किन नबोले? दाइले रिक्वेस्ट गरिरहनु भएको छ।
अब त नराम्रो दाँत देखिन्छ भन्ने छैन।
ला हाँस्देऊ दामी।
के साह्रो भन्नुभएको यस्तो
आमै
बोल्न लगाएँ नि त मैले त्यति गरेँ।
दाइ अब त दाँत राम्रो छ नि त यसको नि, हाँस त के हुँदैन नि त। हाँस है तेरो दाँत राम्रो छ।
भावनाको दाँत राम्रो भएर होला हाँसेको हाँसै गर्छु।
मेरो पहिले चाहिँ कुन त राम्रो थिएन र दाँत पहिले पनि राम्रो थियो।
दाइ यसको ब्रेकअप भयो अरे क्या, अनि रुनु लागेको यो भन् त। अब यसको प्याचअप हुनु लागि त्यसलाई नि यसो
ऊ त्यहाँ के अरे ऊ त कन्सल्टेन्सी छ नि, के कन्सल्टेन्सी अरे, कोसी कन्सल्टेन्सी उसकै बुढोको घर।
के अँ यसको हो दाइ।
कोसी कन्सल्टेन्सी डाँफे,
यसलाई कि दाइ अब ब्रेकअपबाट अलिकति प्याचअप हुनु रहेछ नि। सुनिताको 4000बाट 100 रुपियाँको एक प्लेट मोमो खाँदा मात्रै यो होसमा आउँछ।
कोसी कन्सल्टेन्सी अनि के अरे
100 रुपियाँ दिनु मलाई जाने।
ल ल ल 5 रुपियाँमा।
उयो कोसी र डाँफे कि उसको बुढोको होइन, कोसी कन्सल्टेन्सी र डाँफे कन्सल्टेन्सी क्या
अँ फ्ल्याटमा बस्दो रहेछ क्या दाइ यसको बोयफ्रेन्ड, त्यहाँनिर अनि गइदिँदै आएको।
उसको घरै हो क्या त्यही चाहिँ बुढोको भन न।
अँ भन न यसरी। अँ अङ्कल भनिहाल्नुपर्छ तिमीले चाहिँ दाइलाई।
दाइ भन्छ हौ, लु दाइ भन्छ
दाइ दाइ फेरि भन्दैन त अहिलेको डाइलग, बिहे गर्दैमा अङ्कल भनिहाल्नुपर्छ भन्दैन त।
बिहे गर्दैमा अङ्कल भन्नुपर्छ तिमीले।
होइन, अबदेखि दाइ भन्छ नि त तपाईँलाई।
आमै वाउ कति राम्रो, यत्तिको हुनु पर्यो क्या त। दाइ भन्ने ए अङ्कल भन्ने होइन अरे। फेरि देखाइदेऊ तिम्रो सुनको घडी, जोगमुनीको 50 रुपियाँको घडी। वाउ ल अब धेरै भइसक्यो यहाँनिर त, अब राखेँ। मेरो घडी, मेरो पनि घडी बनाइदिनु न दादा, यो मेरो घडी बनाउनु साथीहरू। दाइ यो चाहिँ के हो, पानी छिर्ने नछिर्ने उकेको?
ए मलाई उपद्रो गर्नुको लागि कि फुटाइदिनु, के फुटाइदिनु?
के कुरा चाहिँ मेरो घडी बनाउनु स्केटिङ खेल्ने भएर घडी
एक खेप बनाएको।
यसको दिमाग यसरी यसरी यहाँ यसको दिमाग यसरी यसरी यहाँ त्यहाँ यहाँ हेर्नु।
फुटिरहेको छ क्या अहिले। ओए ओए यहाँ बस्न अलिक घाममा राम्रो आइरहेको छ क्या त। फेरि हान्दै फोटो यसरी यसरी हान्न ल, म फोटो स्क्रिन फोटो क्या।
ल तँलाई
अब हामी खाजा जान्छौँ अनि घर जान्छौँ। बार्गेनिङ त फेरि गर्न कसले सक्दैन नि यो सुनिताले बार्गेनिङ गर्न त।
50-50 100 उब्रेको छ यहाँ।
अनि मेरो दाइले पनि पुसेको फेरि उयो भएछ।
हजुर
50-50 100 उब्रेको छ यहाँ।
दाइ 50 रुपियाँ दिन्न हौ, अब त्यस्तो नभन्नु
ओइ मजाले फेरि तिमीले किन अघि सुरुमा अङ्कल भनेको त होइन?
दाइ, 50 रुपियाँ दिन्न हौ, 50 रुपियाँ दिन्न
अघि उसले अघि अङ्कल भन्ने गयो नि त, अङ्कल भन्दा दाइले अनि फेरि घराइदिनु भयो नि त, अङ्कल भन्दै गयो, अब घटाउनै हुन्न दाइले।
दाइ भन्दैछु ल अहिले।
फेरि भन,
दाइ दाइ
सुरुमा अघि अङ्कल भन्दै त गयो अनि अब ल सकियो, अब यस्तै अब खाजा खान गएको ल पाएँ। कति केजी छौँ भनेर अब हामी तपाईँहरूलाई देखाउँछौँ।
41 छ होला हौ,
कति केजी छ यो बिनो?
41 छ होइन,
हँ 41 नै छ, 41 त कटिसकेको छ,
41 होइन
41 हो।
अझ थोरै पो भन्छ हौ अचम्म।
छैन त म 40 देख्छु सधैँ।
माथि हेर् न माथि 41 हो जा।
हो 40 हो 41 कहिले भयो?
41। अब म मोबाइलले पनि
जहिले वेट नाप्छ, म त नाप्दिनँ।
म कति हेर त
ए नाप्नु परेन। ओइ मेरो यहाँ के आइसक्यो?
43।
ला दुई किलो कसरी घट्यो फेरि अस्ति खाएर हो?
अस्ति खाएर थुक्पा खाएर दुखेको, नखाइ दुखेको नि त।
म 43 43। अब तिमी
यसले 2 किलो खाएँ।
म टन्नै छु, तिमीहरूभन्दा अलि धेर छु यहाँहरू।
ल
हेर्दा यस्तो
41 ए 51
51 52 छ हौ म।
ल त्यस्तै हो साथीहरू, अब हामी को
मेरो 41 चाहिँ होइन कि 40 चाहिँ होला है।
होला।
खाजा खान खाजा खान आएको छौँ क्या अर्कै आन्टीकोमा आयौँ फेरि। यहाँ चाहिँ सुनिताको सबै चल्दो रहेछ क्या, अनि आज हेर्दैछ।
सबै चल्छ पैसा भावनाले।
आज सुनिताकोबाट साथीहरू अस्तिदेखि भेटै भएको थिएन होइन, अनि मेरो सामान पनि आइरहेको थियो अनि लिएर आएको। अब यो चाहिँ मलाई बिनुले बर्थडेको किनेको क्या, यहाँ दाइको पसलमै आएर फुकालेको।
एक महिना अगाडि मात्रै
कहिले कहिले हो
बर्थडे चाहिँ अब पुसमा छ अनि अहिले गिफ्ट चाहियो त।
बर्थडे पुसमा हो अनि मेरो कार्तिक नै हो, कार्तिक नै आएर चाहिँ मेरो
बाटो? बेल त खतरा छ नि।
यसले मलाई यो पेन, मलाई पेन मन पराएको थियो अनि मैले पेन अर्डर गरेको थिएँ मोरा उयो कलेक्सनबाट। त्यो होइन। अनि यो बेल्ट पनि मलाई मन परेको थियो, अनि मैले ब्ल्याक मगाएको, ऊ पनि चाहियो चाहियो अरे क्या। अनि
तैँले ए चुप बाक्को साले
दुई खालको छ।
यो मेरो ब्ल्याक हो, यसको चेरी होला नेचुरल नि।
चेरी त अनि कस्तो हेर यो बिग्रिजान्छ यो
सो अनि यही हो, आज हामी कन्सर्टमा पनि जान्छौँ, नयाँ लुगा लगाएर जाने हो।
500
बिनुले चाहिँ मलाई बर्थडे गिफ्ट किनिदिएको।
300 होइन,
सो तपाईँहरूले पनि भ्लग भयो भने मलाई पनि किनिदिनुहुन्छ भने भन्नु होला।
कम्मरमा हुँदैन क्या हो?
त्यहाँ दुलो पार्नुपर्छ। सो चोक गएर मैले यो पनि लिएर आएको थिएँ, अनि यहाँ बिनुलाई बोलाएर अघि नै
300
ए दुलो पार्नुपर्छ।
अनि भयो त। अनि किन पाएन?
यसलाई यहीँ बोलाएर दिइहालेँ। अनि हामी चाहिँ दाइलाई 500 रुपियाँ दिन्छु, खुजुरा पनि बनाइदिनु न, पानीपुरी चटपटे खाएर जान्छु भनेको नाइ भन्नुभयो क्या, भर्खर आएको भन्नुभयो। अनि 20 रुपियाँ छ खुजुरा, अनि 20 रुपियाँको पानीपुरी खाएर जानु लागेको।
फोन आएर एन्सलबाट उठाउ न।
चुरेनी उसकै दुनियाँमा चाहिँ, यसकै दुनियाँमा। ल दाइ हामीलाई पानीपुरी दिनु छिटो, भाइ पनि आएर बसिरहेछ। भाइलाई चाहिँ मम्मीले कराउँदैछ,
फुस्किन्छ नि त फेरि
फुपू हो, उसको मम्मी होइन।
यसले चाहिँ लाउनु थालिगएँ।
फुस्केन।
ए फुपू फुपू त दुलो पार्नुपर्छ हौ, दाइले पानीपुरी दिनुहुन्छ अब हामीलाई। यहाँ हामी चाहिँ बाँकी सब खान्छौँ, आज उयो रहेनछ नत्र बाँकी खाएर जान्थ्यो चिसो।
के तिमी बोकेर हिँड्दै जानु हातमा, यसको केही छैन।
अन्त ए चटपटी नै खान्छ? खान्छ बाँकी मागिदिन्छु दाइलाई म।
भयो त्यस्तो काम नगर ल, देखावटी। उसलाई चाहियो तेरो
अझै अनि भन्नु
ए मलाई देखाऊ भन्छ, अरू बेला नि दाइकोमा बाँकी खाएको देख्नु त त्यो पिन्डेको देख्नु चाहिँ देखावटी भन्छ र खाँदैछु।
म खाँदिनँ भनेको ल, म खाँदिनँ। भयो।
।
होइन।
दिइदिन्छ भने दोकानदारहरू त्यहाँ देखेको।